यता चाहिँ मेरो कान्छी बहिनी है, आज चाहिँ यसको अनलाइनबाट सामान आएको थियो है, पार्सल है, एकदम स्पेसल।
पार्सल आएको छ, सबसे महँगो पर्चेस।
अब यो पार्सलमा चाहिँ के रहेछ है, अब यसले अनबक्सिङ गरेर देखाउँछ है।
Are you excited? खोलिनै मानेन अरे नि, निस्किनै मानेन अरे नि। हामी तर निस्किला निस्किला।
के रहेछ हेर्नुहोस् है, के रहेछ यहाँनिर। यो फोन रहेछ मोटो एज स्टाइलस। यो चाहिँ भर्खर लन्च भएको फोन है,
A60 style.
भर्खर लन्च भएको फोन है, मोटोरोलाको है। यो फोनको चाहिँ एकदम दामी खुबीहरू छ है।
यो बक्स खोल्दाखेरि चाहिँ भित्र केही नहुनु।
हेर्नु फोन चाहिँ यता छ,
यहाँनिर चाहिँ फोन हो। यो फोनमा चाहिँ
फोन चाहिँ यता है।
मेरो
फोन यता चाहिँ फोन, नयाँ फोन।
न्यू फोन
हेर्नुहोस् है यहाँनिर, यो पछाडि है, यो त भिगन लेदर फिनिस है।
दामी छ लेदर।
यो फोन ब्याक साइड चाहिँ, यो अगाडि यस्तो छ है।
यसमा चाहिँ के फिचर्स छ भन्दा चाहिँ यहाँनिर
यहाँ चाहिँ एस पेन छ है,
प्रेस गर्नुपर्छ हो।
टक्कै खोल्दाखेरि चाहिँ एस पेन निस्किन्छ है। यो एस pain चाहिँ महँगो फोनहरू मात्रै हुन्छ है, तर यसमा चाहिँ मोटो एज स्टाइलसमा चाहिँ यहाँनिर यो एस पेन पनि दिएको छ है।
Pen
एकदम राम्रो छ फिचर, यसले चाहिँ केही ड्रहरू गर्दा पनि भयो है। यो एज स्टाइलसमा चाहिँ भरभरके उयो छ, एआई फिचरहरू पनि छ। अन्त ह्याप्पी।
I'm too excited क्योंकि यो मेरो लाइफको फर्स्ट पर्चेस हो होइन। मैले आफ्नै पैसाले किनेको यत्रो महँगो फोन हो।
अब यसको फिचर्सहरू चाहिँ के छ भन्दाखेरि चाहिँ यसमा छैन, यसमा चाहिँ के के पाउँछ भन्दाखेरि
तपाईँकै भन्दैछु
कति वाटको चार्जर पाउँछ भन्दाखेरि 68 वाटको चार्जर पाउँछ है। प्लस यहाँनिर टाइप C to type C है केबल है, युएसबी केबल। अनि यसमा चाहिँ उयो पनि छ, हेर्नुहोस् यहाँ हेडफोन ज्याक पनि छ है। अनि युएसबी टाइप सी पोर्ट, यहाँ माइक्रोफोन, यता चाहिँ क्यामेरा लेन्सहरू है। क्यामेरा लेन्स, क्यामेरा चाहिँ दुईवटा मात्रै हो है, एउटा चाहिँ सेन्सर हो अनि एउटा चाहिँ उयो के भन्छ फोकस लाइट होइन, त्यही हो।
फोनको मेन्यु
त्यो चाहिँ कसले पनि पढ्दैन, यो चाहिँ कसले नपढ्ने मेन्यु हो यो चाहिँ।
यसमा यो पनि छ, सिम इजेक्टर
ऊ यन्त्र यसलाई चाहिँ। ल गाइस, तपाईँहरूलाई अनबक्सिङ कस्तो लाग्यो है कमेन्ट गरिदिनु होला होइन। के भन्नु छ अरू तँलाई?
केही छैन। I'm too happy.
A.
कस्तो खुसी लागिरहेको छ। जिन्दगीको फर्स्ट फोन मैले आफै किनेको।